सर्वप्रथम त 70 जनाभन्दा बेसी शहीद आत्माहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ। यो दुःखको घडीमा हामी सबै साथ छौँ तपाईँहरूको। र अब समय आएको छ हामी सँगै मिलेर केही गर्नको लागि, एउटा देशको काँचुली परिवर्तन गर्नको लागि। यो 6 वर्षदेखि हामीले पडकास्ट गर्दाखेरि हामीले एउटा के कुरा चाहिँ भनेको थियौँ भन्दाखेरि चाहिँ नेपालमा सजिलो चाहिँ छैन, नेपालमा गाह्रो छ। किन भन्दाखेरि गभर्मेन्ट स्टेबल थिएन, गभर्मेन्टमा बसेका लिडर्सहरूले राइट डिसिजनहरू लिएको थिएनन्। तर त्यही पनि गाह्रो हुँदाहुँदै पनि नेपालमा टन्नै अपर्च्युनिटी छ, नेपालमा गऱ्यो भने हुन्छ है भनेको थियौँ। र सायद अब त्यो परिस्थिति चेन्ज हुँदैछ। यो नयाँ सरकारको अप्रोच र अब जुन इलेक्सनपछि क्यापेबल मान्छेहरू, क्यापेबल लिडर्सहरू हाम्रो पार्लियामेन्टमा आउनुहुनेछ, उहाँहरूले अवश्य पनि हाम्रो लागि धेरै बाटो खोलिदिनुहुन्छ। सो अब झन् समय आएको छ नेपालमा केही गर्नको लागि, झन् समय आएको छ यहाँ बसेर यो देशमा समय दिएर यो देशको इकोनोमी बिल्ड गर्नको लागि। र अब के फिल भएको छ भन्दाखेरि यो कन्भर्सेसन झन् आवश्यकता छ, यो कन्भर्सेसन, यो नेरेटिभको चाहिँ झन् आवश्यकता छ। किन भन्दाखेरि जुन स्टेटमा हामी छौँ त्यो स्टेटमा चाहिँ हामी सँगै आएर देशलाई एउटा नयाँ बाटोमा लैजानुपर्नेछ र त्यो गरेरै हुने हो। So please reach out to us हाम्रो इमेलमा partners@doersnepal.com or हामीलाई कमेन्ट गर्नुहोस् या कुनै पनि सोसल मिडियामा हामीलाई रिच आउट गर्नुहोस्। कस्तो कस्तो हामीले कन्भर्सेसन गऱ्यौँ, कस्तो कस्तो पर्सनालिटिजहरूलाई लिएर आयौँ, कस्तो कस्तो क्वेसन्सहरू रेज गऱ्यौँ भने तपाईँहरूले यसबाट इन्सपिरेसन पाउनुहुन्छ, तपाईँहरूले यसबाट आइडियाजहरू पाउनुहुन्छ, जुन आइडियाजहरू तपाईँहरूले पिक गरेर एउटा केही नयाँ सुरुवात गर्न सक्नुहुन्छ। किन भन्दाखेरि at this point of time we need more doers, at this point of time we need more entrepreneurs to rebuild this country. हामीलाई सजेसन दिनुहोस्, हामीसँग डिमान्ड गर्नुहोस्। किन भन्दाखेरि हामी चाहिँ एउटा रोल प्ले गर्न चाहन्छौँ जहाँ चाहिँ नेपालमा गरिरहेको मान्छेहरू, नेपालमा केही हासिल गरेर आएको मान्छेहरूलाई बोलाएर हामीले उहाँहरूसँग केही कुरा गरेर केही स्टेप्सहरू आइडेन्टिफाई गरेर त्यो स्टेप्सहरू तपाईँहरूले युज गरेर if you can be a doer, I think that's the role we want to play. Let's come together, let's start working, let's go an extra mile, let's get inspired and become a doer.